गत असोज 11, 12, 13 को यो जुन भारी वर्षाले यो सोलुखुम्बु नगरपालिकाको 1 नम्बर वडा र मापे दुधकोसीको 1 नम्बर वडाको यो दुधकोसी अँधेरीमा रहेको यो पुलमा क्षति पुर्याइसकेपछि यो क्षेत्रको सडक अवरुद्ध छ र यो अहिले तत्कालै यो पुल बनाउन सक्ने अवस्था पनि छैन। मैले भर्खरै पनि हेरेँ र अहिले तत्कालको लागि चाहिँ यो मापेको वडा नम्बर 1, 2, 7 अनि सोलुखुम्बु नगरपालिकाको वडा नम्बर 1 यो बिचमा चाहिँ यो बाटोलाई सुचारू गर्नको लागि मापे दुधकोसी गाउँपालिका, खुम्बु गाउँपालिका लगायतले उहाँहरूले चाहिँ यहाँ हिमपाइप राख्ने भन्ने जुन उहाँको चाहिँ योजना रहेको थियो। र यसमा चाहिँ अलिकति यो सामुदायिक वनको पनि विवाद अनि यहाँको नगर र वडासँग पनि अलिकति समन्वयको अभावको कारणले गर्दाखेरि यो काम अगाडि बढ्न सकेको थिएन। र यो कामलाई सुचारू गर्नको लागि, सहजीकरण गर्नको लागि म यहाँ आएको छु। र सामुदायिक वनभित्र चाहिँ अलिकति क्षति पनि भएको भन्ने कुराहरू चाहिँ जिल्ला वन कार्यालयमा उजुरी समेत परिसकेको अवस्थामा अहिले मैले यहाँ स्थलगत हेर्दाखेरि यो सामुदायिक वन क्षेत्रमा त्यति ठुलो क्षति पनि पुगेको छैन र यो बाटो खोल्नु अत्यन्तै आवश्यक छ। किनभने यत्रो चाहिँ मापे दुधकोसीको वडा नम्बर 1 र 2, 7 को चाहिँ यत्रो जनता चाहिँ अब यो सडक अवरुद्ध भइसकेपछि अब उहाँहरू चाहिँ यहाँ चाहिँ सवारी साधन प्रयोग गर्न सक्ने अवस्थामा छैन। उहाँहरू हिँड्नुपर्ने बाध्यता छ अथवा चाहिँ यहाँबाट माथिल्लोपट्टि चाहिँ छिदीघाटमा रहेको चाहिँ ठाउँबाट चाहिँ उहाँहरू चाहिँ आवतजावत गर्नुपर्ने जुन बाध्यता छ त्यसलाई मध्यनजर गरेर यसलाई चाँडोभन्दा चाँडो यो हिमपाइपको कामलाई तुरुन्तै अगाडि बढाउने र यसलाई सुचारू, यो सडकलाई सुचारू गर्ने भन्ने हिसाबले चाहिँ म आज यहाँ आएको छु। र आज यहाँ चाहिँ मापे दुधकोसी गाउँपालिकाको उपाध्यक्षज्यू, त्यसै गरी यहाँको चाहिँ 1 नम्बर वडाको वडा अध्यक्षजी, त्यसै गरी हाम्रो यहाँको कार्यपालिका सदस्य अङ्काजीजी, प्रकाश खालिङ राईजी लगायत सबै साथीहरूसँग यहाँ एकदम राम्रो कुराकानी भएको छ, राम्रो चाहिँ समन्वय भएको छ। अब यो काम अब तत्कालै तपाईँले देखिहाल्नुभयो अगाडि बढेको छ र अब केही दिनभित्र चाहिँ यो हिमपाइपको काम सम्पन्न भयो भने अनि यो बाटो सुचारू हुन्छ र त्यो सुचारू भयो भने चाहिँ यो चाहिँ मापे दुधकोसीको यो दुधकोसी पारिरहेको जनतालाई चाहिँ यातायातको चाहिँ पहुँच पुग्छ। यो पुलको अब मापे दुधकोसी गाउँपालिकाको के योजना रहेको छ मलाई थाहा छैन, हैन। अहिले साथीहरूले भन्दाखेरि अब यसको चाहिँ छुट्टै डिपिआर तयार हुने क्रममा छ भन्ने कुरा पनि मैले जानकारी पाएँ। तर मलाई के लाग्छ भने यो चाहिँ यो क्षेत्रको भूगोल अत्यन्तै चुनौतीपूर्ण रहेको छ र अहिले यो तत्कालै यो चाहिँ ओलाङघाटको यो पुल मर्मत गरेर यसलाई सुचारू गर्ने सक्ने अवस्थामा देखिँदैन। त्यस कारणले यहाँ चाहिँ नयाँ पुलै बनाउनु पर्ने आवश्यकता छ। अब यो नयाँ पुल बनाउने बेलामा चाहिँ अलिकति सबैले अलिकति यो विशेष गरेर गाउँपालिकाले विज्ञलाई राखेर अलिकति यो क्षेत्रको चाहिँ यो वातावरणको अध्ययन गरेर अलिकति जोखिम कम रहेको ठाउँ खोजेर चाहिँ पुल बनाउनु पर्ने आवश्यक छ। किनभने अब तपाईँले देखिहाल्नुभयो उहाँहरूको चाहिँ अलिकति हेलचेक्राइको कारणले गर्दाखेरि उहाँले अलिकति यो पुल बनाउने क्रममा उहाँले विवेक पुर्याउन नसक्दाखेरि अहिले राज्यको यत्रो पैसा 13-13, 14-14 करोड पैसा चाहिँ अहिले ओलाङगढ पुलमा चाहिँ खेर गएको छ। यो पुलमा मापे दुधकोसी गाउँपालिकाको बजेट, त्यसै गरी खुम्बु गाउँपालिकाको बजेट, त्यसै गरेर प्रदेश सरकारको बजेट र सङ्घीय सरकारको बजेट गरेर चार चारवटा सरकारको बजेट यो पुलमा खेर गएको छ। त्यस कारणले गर्दाखेरि अब यसबाट पाठ सिकेर अलिकति चाहिँ यो दिगो रूपमा सञ्चालन गर्न सक्ने गरी चाहिँ संरचनाहरू बनाउनु पर्छ। र यसमा अलिकति चाहिँ यो क्षेत्र यता चाहिँ यो वारिपाटीको क्षेत्र चाहिँ सोलुखुम्बु नगरपालिकाको 1 नम्बरको भूगोल हो, हैन। त्यस कारणले गर्दाखेरि योभन्दा अगाडि चाहिँ उहाँहरूले यो पुल बनाउने क्रममा त्यति साह्रो समन्वय गर्नु भएन। पछि उहाँले काम सुरु गरेपछि अलिकति यहाँ चाहिँ अवरुद्ध आउन थालेपछि उहाँले चाहिँ सहकार्यको लागि उहाँले समन्वयको लागि उहाँले कन्ट्याक्ट सम्पर्क गर्नुभयो। मैले यो क्षेत्रको विकासको लागि यहाँको चाहिँ जनताको लागि यो पुल बनाउन आवश्यक छ, त्यस कारणले यसलाई अवरुद्ध गर्नुहुन्न, यसलाई चाँडोभन्दा चाँडो गुणस्तरीय पुल बनाउनु पर्छ भनेर त्यतिखेर पनि मैले धेरै सहयोग गरेको हो, होइन। किनभने यो नगरपालिका क्षेत्रमा चाहिँ भूगोलमा यो बनाउँदै गर्दाखेरि हामीलाई समन्वय नभए तापनि हामीले एकदम सकारात्मक रूपमा सोचेर लिएर हामीले यो काम अगाडि बढाउनको लागि सहज वातावरण बनाइदिएको थियो। र अब पनि यो बनाउने बेलामा अब चाहिँ अलिकति नगरपालिकासँग समन्वय गरेको खण्डमा नगरपालिका यो मापे दुधकोशी गाउँपालिकाको विकासको लागि हामी सधैँ एकदम सकारात्मक छौँ। चाँडोभन्दा चाँडो चाहिँ त्यो कामहरू अगाडि बढ्नुपर्छ, गुणस्तरीय हुनुपर्छ र यो विकासको लाभ चाहिँ यहाँको जनताले पाउनुपर्छ भन्ने कुरामा हामी एकदम सधैँ पोजिटिभ भएर लागेका छौँ। यहाँलाई थाहा छ, अहिले चाहिँ सोलुखुम्बुको सदरमुकाम सल्लेरीबाट सेर्गा हुँदै यो सिलगढी हुँदै यता चाहिँ मापे हुँदै खुम्बु जोड्ने बाटो जुन सडकको पिचको काम छ त्यसलाई पनि नगरपालिकाले एकदम चाहिँ सकारात्मक रूपमा लिएर हामीले चाँडोभन्दा चाँडो काम अगाडि बढाउनुपर्छ भन्ने कुरा हामीले चाहिँ त्यो ढङ्गबाट लिएर हामीले काम अगाडि बढाएका छौँ। त्यसै गरी टाकसिन्धु हुँदै खुम्बु जोड्ने बाटो पनि अगाडि बढेको अवस्था छ। यो दुईटै बाटो विशेष गरेर खुम्बुको लागि यो क्षेत्रको जनताको लागि पनि महत्त्वपूर्ण छ। सँगसँगै खुम्बुको पर्यटन प्रवर्धनको लागि अत्यन्तै चाहिँ महत्त्वपूर्ण छ। किनभने सँगसँगै धेरै मान्छेहरू चाहिँ यो बाटो हुँदै कहिले चाहिँ टाकसिन्धु हुँदै कहिले यो बाटो हुँदै सगरमाथा क्षेत्रमा प्रवेश गर्ने र त्यहाँबाट फर्किने गरेको छ। त्यस कारणले गर्दाखेरि यो दुईटै बाटो चाँडोभन्दा चाँडो बन्नुपर्छ र यो बाटो बनिसकेपछि अब यहाँबाट चाहिँ यात्रा गर्ने यात्रुहरूलाई जुन बाटो सहज हुन्छ त्यही बाटोबाट उहाँहरू यात्रा गर्ने भएको कारणले गर्दाखेरि यो बाटो बन्नुपर्छ, यो बाटो बन्नु हुँदैन भन्ने कुरामा विवाद गर्नु हुँदैन। हामीले दुईटै बाटो बनाउनुपर्छ। दुईटै बाटो राम्रो बनाइसकेपछि मैले अघि पनि भने दुईटै बाटो जुन चाहिँ सहज लाग्छ यात्रुहरूले त्यही बाटो प्रयोग गर्छन्। त्यस कारणले गर्दाखेरि यो दुईटै बाटो बनाउनु अत्यन्तै महत्त्वपूर्ण छ। यसको लागि सोलुखुम्बु नगरपालिका को नगर प्रमुखको हैसियतले र नेपाली काङ्ग्रेस पार्टीको जिल्ला सभापतिको हिसाबले हामीले चाहिँ एकदम चाहिँ गम्भीर रूपमा लिएका छौँ। अब यो बाटोलाई अगाडि बढाउनको लागि गाउँपालिकासँग मिलेर हामी सधैँ चाहिँ उहाँहरूलाई सहयोग गर्न पनि तयार छौँ। किन तयार छौँ भनेर भन्दाखेरि यो पालिकाको जनताहरू अहिले चाहिँ तपाईँले देखिरहनु भएको छ, यहाँ सडक विच्छेद भइसकेपछि अब उहाँहरू चाहिँ यहाँ सवारी साधन प्रयोग गर्न सक्ने अवस्थामा छैन, सामान ढुवानी गर्न सक्ने अवस्थामा छैन। त्यस कारणले यो कुरालाई मध्यनजर गरेर हामी चाहिँ यो क्षेत्रको विकासको लागि एकदम चाहिँ हामी लागि परेका छौँ।
हजुर, अब यो
मैले अघि तपाईँले देखिहाल्नुभयो कि यहाँ यो चाहिँ हिमपाइप पनि चाहिँ यहाँ अहिले चाहिँ अवरुद्ध भएको थियो होइन, यो चाँडै सक्नुपर्ने थियो, तर यहाँ चाहिँ अलिकति सहजीकरणको अभावको कारणले यो काम अगाडि बढ्न सकेको थिएन। म आफै स्थलगत रूपमा चाहिँ यहाँ आएर अनुगमन गरेर अहिले काम अगाडि बढ्नको लागि उहाँलाई चाहिँ हामीले भनिसकेका छौँ। त्यस कारणले गर्दाखेरि अब नगरपालिकाले कुनै पनि किसिमको चाहिँ सहकार्य गर्न हामी तयार छौँ। भोलि त्यो चाहिँ तपाईँले भने जस्तो भोलि चाहिँ मापे दुधकोशी गाउँपालिकाले यहाँ चाहिँ संरचना निर्माण गर्दै गर्दा आखिर यो नगरपालिकाको पनि भूगोल पर्छ होइन। त्यस कारणले गर्दाखेरि नगरपालिकाको पनि दायित्व रहन्छ होइन। आखिर जनता हामी नगरपालिका हामी जनप्रतिनिधिले हेर्दाखेरि आफ्नो नगर आफ्नो क्षेत्रभित्र मात्रै नरहिकन समग्र जिल्लाभरिको चाहिँ जनताहरूलाई हामीले को लागि हामीले विकास गर्ने होइन। त्यस कारणले हामी साँघुरो सोच नराखिकन अलिक फराकिलो सोच राखेर सबैलाई समान ढङ्गले हेर्नुपर्छ भन्ने कुरामा हामी विश्वास गर्छौँ।
हजुर।
त्यस कारणले गर्दाखेरि मैले अघि पनि भने हामी चाहिँ बजेटको हिसाबमा भोलि यहाँ चाहिँ विभिन्न प्रक्रियागत कुराहरू अवरुद्ध भएको खण्डमा त्यसलाई पनि सहजीकरण गर्ने होइन। भोलि चाहिँ अरू अरू जे जे चाहिँ यहाँ सहजीकरण आवश्यकता छ नगरपालिकाको तर्फबाट र एउटा राजनीतिक दलको तर्फबाट त्यो चाहिँ हामी एकदम चाहिँ छाती फराकिलो बनाएर हामी उहाँहरूसँग चाहिँ सहकार्य गर्छौँ, सहजीकरण गर्छौँ, समन्वय गर्छौँ।
र सहयोग गर्छौँ भन्ने कुरा चाहिँ राख्न चाहन्छु।
हजुर, यसो हेर्दाखेरि यहाँ यो मापे यहाँको आफ्नो कार्यक्षेत्रमा पर्दैन, कार्यक्षेत्रभित्र पर्दैन, तर पनि यो बाटो सञ्चालन गर्नको लागि गर्नुपर्छ भनेर यहाँले आफूले पनि भनिरहनु भएको छ र कसरी यहाँको ध्यान पुग्न गयो यहाँ?
होइन, अब यहाँ बाटो चाहिँ म त अब धेरै जनताकोबाट चाहिँ जनगुनासोहरू होइन, सामाजिक सञ्जालमा आउने प्रतिक्रियाहरू सबै कुराहरू अध्ययन गर्ने मान्छे हो होइन। त्यस कारणले गर्दाखेरि अहिले यो बाटो चाहिँ विभिन्न मिडियामा चाहिँ यो बाटो सम्पन्न नै भइसक्यो, सुचारू नै भइसक्यो भन्ने चाहिँ कुराहरू पनि मिडियामा आएको थियो। तर पछिल्लो चरणमा होइन, यो बाटो सुरु नै भएको छैन। यो बाटोमा चाहिँ अब यो सामुदायिक वन अथवा चाहिँ वन कार्यालयबाट चाहिँ अलिकति अवरुद्ध छ, त्यस कारणले यो अगाडि बढाउन सकेन भन्ने कुराहरू आइसकेपछि अलिकति मलाई दायित्व के महसुस भयो भने अब यो चाहिँ नगरपालिकाको क्षेत्र यतातिर पर्छ, अब उतातिर चाहिँ मापेको पर्छ होइन। त्यस कारणले गर्दाखेरि अलिकति आफूले सहजीकरण गर्दाखेरि यो काम अगाडि बढ्छ भने किन नगर्ने भन्ने हिसाबले चाहिँ मलाई त्यो कुरा लाग्यो र मैले हाम्रो उपाध्यक्षजीलाई पनि फोन गरेँ, हाम्रो यहाँको अध्यक्षजीलाई पनि फोन गरेँ, हाम्रो यहाँ कार्यपालिका सदस्य अङ्काजी लगायत हाम्रो वडा अध्यक्ष सबैलाई मैले समन्वय गरेँ। म यहाँ आउँदैछु, तपाईँहरूको कहाँ समस्या पऱ्यो, के गर्न सकिन्छ, त्यहाँ चाहिँ सामुदायिक वनले क्लेम गरे जस्तो, जिल्ला वन कार्यालयले क्लेम गरे जस्तो त्यहाँ साह्रै ठुलै क्षति भएर चाहिँ त्यहाँ काम अगाडि बढ्न नसकेका हो कि अथवा चाहिँ के हो भनेर चाहिँ एउटा चाहिँ वास्तविक कुरा बुझौँ, स्थलगत रूपमै निरीक्षण गरौँ भनेर म यहाँ आएको हो। अहिले यहाँ आउँदाखेरि वास्तवमा हामीले मिडियामा बुझे जस्तो, अरूले भने जस्तो कुरा होइन रहेछ होइन। यो सामान्य यति चाहिँ बाटो यसै अड्किनु पनि थिएन होइन। तर अब यहाँको सामुदायिक वन लगायत उपभोक्ता समितिले चाहिँ अलिकति चाहिँ यहाँको पालिकाको तर्फबाट, जनप्रतिनिधिको तर्फबाट अलिक समन्वय गरिदिएको भए, अलिकति सोधेको भए चाहिँ हामी पनि यसलाई चाहिँ सहज रूपमा लिन्थ्यौँ, सहयोगै गर्थ्यौँ। उहाँले सोध्नु नै भएन, एकतर्फी चाहिँ उहाँहरूले चाहिँ काम अगाडि बढाउनु भयो। त्यस कारणले गर्दाखेरि हामीलाई चित्त बुझेन भन्ने कुरा मात्रै उहाँहरूको थियो होइन। त्यो कुरा पनि आज स्पष्ट भइसकेको छ र अब काम सुरु भएको हुनाले अब मलाई लाग्छ अब यो केही दिनभित्र यो काम सकिन्छ होला। सोलु दुधकुण्डा नगरपालिकाले भोलि अब यहाँ चाहिँ उहाँलाई उहाँको बजेटले भ्याएन, काम सम्पन्न हुन सकेन भने चाहिँ नगरपालिकाले पनि केही कन्ट्रिब्युट गर्न सक्छ र यो बाटो चाँडोभन्दा चाँडो सुचारू गरेर यहाँको जनतालाई सेवा पुर्याउने कुरामा चाहिँ नगरपालिका एकदम सकारात्मक छ।
त्यसो त यो पुल निर्माण गर्न र यो बाटो सञ्चालन गर्नको लागि नगरपालिका र तपाईँ आफै मेयर भएको हिसाबले गर्दाखेरि तपाईँ समन्वय गर्नको लागि तयार हुनुहुन्छ?
म त तपाईँको यो पुल निर्माण गर्नको लागि, यो चाहिँ हिम पाइप राख्नको लागि अनि नगरपालिकाको चाहिँ सदरमुकाम सल्लेरीबाट चाहिँ सिलगढी हुँदै यो क्षेत्रमा जाने बाटोको लागि सहजीकरण गर्न म सधैँ तयार हुँ। चाँडोभन्दा चाँडो काम सक्नुपर्छ र गुणस्तरीय काम हुनुपर्छ भन्ने कुरामा म लागि परेको छु। मैले अघि पनि भने, अब त्यसमा थप सहयोग गर्नुपर्ने कुरामा भोलि अन्तरपालिका चाहिँ समन्वय गर्नुपर्ने कुरामा चाहिँ सोलु दुधकुण्डा नगरपालिका सधैँ तयार छ।
यसमा यहाँको कुनै राजनीतिक स्वार्थ छैन?
मलाई यसमा कुनै राजनीतिक स्वार्थ छैन। यहाँलाई थाहा छ, अहिले सोलु दुधकुण्डा नगरपालिकाले लिकुपिके गाउँपालिका जाने बाटोमा पनि हामीले चाहिँ तपाईँलाई थाहा छ, लामजुवाबाट चाहिँ त्यो त्यत्रो घना जङ्गलबाट चाहिँ सबै प्रक्रिया पुऱ्याएर चाहिँ क्याबिनेटबाट चाहिँ निर्णय गराएर जग्गाको सट्टवर्ण बुझाएर त्यो ठाउँमा हामीले बाटो खुलाएर चाहिँ लिकुपिके जाने बाटो जोडेका छौँ। त्यसै गरी चाहिँ टाक्सिन्डोबाट हुँदै छिर्दी हुँदै चाहिँ जुमिङ हुँदै खुम्बु जोड्ने बाटोमा पनि हामीले त्यतिकै ध्यान दिएका छौँ। त्यसै गरी अहिले चाहिँ हामीले यो यता मापेतिर जोड्ने बाटोको लागि पनि हामीले ध्यान दिएका छौँ होइन। र हामीले यताबाट चाहिँ थुलुङ दुधकोसी जाने बाटोमा पनि तपाईँले सुनिरहनु भएको छ, हामीले जोरबौद्धदेखि चाहिँ मेलेतिर जाने बाटोको चाहिँ जुन क्षति पुगेको छ त्यो कालो पत्रेलाई फेरि चाहिँ मर्मत गर्नको लागि हामीले बजेटको लागि सहजीकरण गरेको छौँ। त्यस कारणले गर्दाखेरि यो धेरै अन्तरपालिका समन्वय मध्ये यो एउटा हो। त्यस कारणले गर्दाखेरि यसमा तपाईँले देखिन त राजनीतिक स्वार्थ पनि तपाईँले देख्नु होला, तर मेरो आफ्नो व्यक्तिगत रूपमा यो कुनै स्वार्थ छैन। मैले खालि साथीभाइहरूलाई अलिकति सहजीकरण गरौँ, अलिकति सहज वातावरण बनाऊँ र यो क्षेत्रको चाहिँ जनतालाई अलिकति चाहिँ ओहोरदोहोर गर्ने वातावरण बनाऊँ भन्ने मात्रै मेरो स्वार्थ हो, अरू यसमा केही स्वार्थ छैन।
हुन्छ।